डिलामुनि कृष्ण दाइ नमस्कार।
नमस्कार भाइ।
आज चाहिँ मैले के गर्दैछु भने धेरै साथीहरूले कमेन्टको जवाफ पनि आएन डिलामुनि कृष्ण दाईको होइन, के हो भन्नुभएको थियो। त्यसको चाहिँ मैले अब यहाँ चाहिँ नामै लिएर उहाँहरूले के के कमेन्ट हान्नुभयो, एउटा तपाईँको चाहिँ डिलामुनि कृष्ण दाईको विदेशको लाइफ कस्तो भयो त भन्ने एउटा भिडियो हामीले बनाएका थियौँ होइन। भिडियो यो हो, यहाँ आउँछ होइन, यो भिडियो बनाएको थियौँ। यसमा कमेन्टहरू साथीहरूले गर्नुभएको, त्यो कमेन्टहरूको विषयमा मैले चाहिँ तपाईँलाई चाहिँ यहाँ पढ्छु, के के लेख्नु भएको छ त्यसको एन्सर कोहीको दिन। जस्तो रुद्र प्रसाद लामिछानेले नाइस भन्नुभएको छ, ठिक छ एकदम गुड भन्नुभएको छ होइन, उहाँलाई नाइसै भन्न चाहनुहुन्छ होइन।
ठिक छ।
र यो पाण्डे सर भास्कर पाण्डेले दाजु खुर्पेटोको हँसियाले बिताउला हात हल्लाउँदा ख्याल गर्नु भन्नुभयो।
त्यो उहाँले भनेको भाइ धन्यवाद हो। आफूसँग हतियार छ भनेपछि यो हतियार पड्किन्छ कि पड्किँदैन भन्ने कुरो त्यो तालिम ट्रेनिङ गरिसकेको मान्छेलाई थाहा हुन्छ।
अरू देवी काफले, तनहुँ, श्यामजी, मोहनजीले ल ठिक छ ठिक छ ठिक छ भन्नुभएको छ। र नवीन बोराले आवक सुडा मकान भन्नुभयो, के हो त्यो भनेको?
सुडा मकान, मकान मकान भनेको खानी हो कि
आवक सुडा मकान हुनुहुन्छ। र अर्को एउटा सुखबहादुर सम्देन तामाङले लेख्नु भएको छ, एउटा उहाँले लेख्नु भएको छ यो एउटा कुरो कृष्ण दाई तपाईँको कुरो नकाटी भन्नुपर्दा जोत्नी गोरु र लैना भैँसीको पेट सधैँ भरेको अगाएको हुनुपर्छ। मेरो जिज्ञासा मेरो बुझाइमा गाह्रो नमान्नु होला। अरू कुरा भन्नुपर्दा हजुरको पौरखी हातहरूप्रति सम्मान गर्दछु, धन्यवाद भनेर सुखबहादुरले भन्नुभएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ?
होइन। उहाँलाई पनि मैले धन्यवाद भने होइन। उहाँको कमेन्ट एकदम राम्रो र मार्मिक पनि छ। तर उहाँले भनेको कुरो जायज हो। कहिले कहिले इमर्जेन्सीमा के हुन्छ भने हामी पनि खाना नखाइकन काम गरेर जान सक्नु पर्यो, त्यही नै
त्यो त डिलामुनि कृष्णका गोरुले ट्रेनिङ पाखान्।
हो। पाछन् जस्तो मैले पनि कहिले कहिले 9 बजे भात पाकेन भने 2 घन्टाको काम छ भने त 2 घन्टा सिद्धाएर आउँछु भनेर म पनि नखाइकन जान्छु। तर उहाँले भनेको कुरो जायज हो।
राजु गौतमले कता हो, कतार बस्ने, कहाँ बस्नु भएको थियो भनेर सोध्नु भएको।
कतारको रसलाफानको जीएस देउमा ग्यास प्लान्टमा।
र गङ्गाजीले भन्नुभएको गोरुको जोताइ धेरै राम्रो छ होइन।
उहाँलाई धन्यवाद।
त्यसपछि सुमनले नाइस भन्नुभएको छ। र नेत्रबहादुरले सही हो डिलामुनि कृष्ण दाई, म मलेसियादेखि हो भन्नुभएको छ। गोपाल रोक्काले बल्ल राम्रो कुरा गरे बुढाले भन्नुभएको छ गोपाल रोक्काले। र तिलकराम छेत्रीले ठिक छ ठिक छ ठिक छ भनेर सुखबहादुरले पनि भन्नुभएको छ भने एकजना गौरव बोहराले एकदम सही कुरा गर्नुभयो कृष्ण अङ्कलले, आफ्नै ठाउँमा गर्नुपर्छ, केही सानो वा ठुलो भए पनि व्यापार या बिजनेस काम धन्दा कृषि पनि कुनै काम सानो हुँदैन, नेपालमा गरेको जय होस् भन्नुभएको छ। के भन्न चाहनुहुन्छ विषयमा?
उहाँलाई सबलाई दिएकोमा, सबले कमेन्ट लेखेकोमा एकदम राम्रो धन्यवाद छ। 2083 सालको पनि अग्रिम शुभकामना दिन्छु हजुरहरूको सम्पूर्ण परिवारलाई पनि।
भनेपछि चाहिँ नेपालीमै गरेको राम्रो हो त?
मेरो अब आफ्नो आफ्नो सोच विचार फरक पर्छ भाइ, तर म जताततै देखेर आइसकेको मान्छे हुँ होइन। सबभन्दा विदेशमा मलेसियामा जाँदाखेरि भाषा सिकिन पहिला अनिवार्य थियो हाम्रो कम्पनीमा, अरू कम्पनीमा नहुन सक्छ होइन। मेरो कम्पनीमा भाषा अनिवार्य थियो। अनि नेपाल orang चरी मकान चरी मकान भाभी मिया ओकान भाभी मिया भाभी मिया भन्थ्यो के। भाभी भनेको हामीले यहाँ इन्डियामा नेपालमा भाउजू भन्छौँ, भाभी भनेको फेरि बङ्गुर भन्दो रहेछ क्या नेपालीलाई बङ्गुर होइन। भाभी नेपाल orang भाभी। अनि चरी मकान अरे के, नेपालको मान्छे बङ्गुर हो, त्यसपछि चरी मकान केही नभएर खोजी खान आएको भन्ने। हामीले विदेशमा गएर टोइलेट सर्न नि हुने देखेको छु नि मैले, जे काम गर्न नि हुने। तर आफ्नो देशमा काम गर्दाखेरि कसैले कमेन्ट यस्तो भयो अरे उस्तो भयो अरे, त्यो तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ त्यही ठाउँमा आफ्नो आफ्नो ठाउँको भेग अनुसारको आफ्नो आफ्नो के अरे चल्ती चलनहरू हुन्छ। मलाई कुनै गुनासो छैन भाइ।
अब विदेशमा लडाइँ भयो भने आउँछ नि त जनता।
अब थाहा छैन भाइ, म आफ्नो खेती किसानतिर लागेको छु होइन। 60 वर्षसम्म गर्ने हो, 60 वर्ष मैले म्याद दिएको छु न 65 वर्षसम्म नि मेरो शरीर तन्दुरुस्त भयो भने मैले 65 वर्षसम्म नि मैले काम गर्छु। तर यस्तो फुराफाती गरेर यो अनावश्यक यो कमेन्ट लेखेर दुनियाँलाई मैले यो चाहिँ रमिता देखाउँदैन क्या। यस्ता नौटङ्की नाटक मलाई गर्न मन लाग्दैन।
लेख्नु त के के लेख्छन् के के लेख्छन्
ए लेख्छन् लेख्न देऊ, लेखेर मलाई केही फरक पर्दैन। आफ्नो टार्गेट कहाँ हो टार्गेट कहाँ हान्न पर्ने,
डिलामुनि कृष्णले गोरु पालेर आफ्ना घर जोत्ता नि सुख नपाउने।
सुख नपाउने।
अब मिडियामा त अहिले सबैले हाल्छन् फोटो, फेसबुक त भिडियो त राम्रो लेखे हुन्न, यो गोरु यस्तो, त्यो गोरु यस्तो अरे, बुढो भयो अरे, लिडो पुछार भयो अरे, त्यो अरे, जोते के अरे
यसभन्दा पहिला जोतेको छ होइन, त्यो मलाई चोइस गरेर लिएर आएको हुँ। एकजना पण्डितले पनि त्यही भन्नुभयो, डिलामुनि कृष्ण गोरु चेन्ज गर्न पर्यो भन्नुभयो।
कहाँ कहाँले हो?
जहाँसुकै होस् ज्योतिषी पण्डित हुनुहुन्छ, नाम लिन्नमा। मैले भने पण्डित कति थरीका हुन्छन् हौ, कुन पण्डितले भनेको राख्ने हो नाम, ए के अरे कुन पण्डितले भनेको काम गर्ने हो, मैले पण्डितको वाक्य एउटा हुन्छ कि चार पाँचवटा हुन्छ भनेपछि उहाँले बुझिसक्नु भएको छ। हजुरलाई जुन पण्डितले हजुरलाई यो यो काम यस्ता यस्ता चिजहरू जनावरहरूले तँलाई फाप्छ भन्नुभएको छ, त्यसो भए त्यही गर्नुहोस् भन्नुभयो, त्यो उहाँले बुझिसक्नुभयो कि।
एकदम एकदम सही हो। र अरू अरू भिडियोमा पनि हजुरहरूले यदि कमेन्ट हान्नुभयो भने डिलामुनि कृष्णले एन्सर दिन्छ
ए एक एक दिन्छ यार भाइ यार,
होइन? एन्सर कमेन्ट पढेर डिलामुनि कृष्णले भिडियो बनाउनु छोड्दैन।
भिडियो बनाउनु छोड्दैन। म आफ्नो खार गरेको छु, कसैको चोर्या छैन, कसैको लुट्या छैन, कसैको ढाँट्या छैन, झुट बोल्न जान्दिनँ। अहिलेको जमाना झुट नबोली हुँदो रहेछ। मेरो घर पोखरा छ, मेरो धनगढी दुईवटा नाइट बस छ, भैरवामा एउटा घर छ, भाडा दिएको छु भन्यो भने यो विश्वास हुँदो रहेछ होइन। जे छ त्यही यथार्थ बोल्दाखेरि अहिले त्यो मान्छेले पताउँदैन पताउँदैन क्या, नपताए मलाई केही फरक पनि परेन कि।
लाइफ त यही ठिक है नि दाइ।
मेरो लाइफ यही जिन्दगी ठिक छ। आज बिहान मकै खने, दुई तिनजना खेताली गयो, अब बारिया मकै खन्न दाइ हामीलाई बोलाऊ, हामी आउँछौँ तिम्रो खनिदिन्छौँ काम, तिमीले पनि अब हाम्रो जेठको पहिलो हप्ताबाट काम सुरु हुन्छ तिम्रो होइन भन्छन्। मेरो गाउँटोलमा सबै खुसी छन् त होइन, म खुसी छु त।
छन् छन्।
त्यो कमेन्टमा कसले कहाँ कहाँ कसले के ल्याउँछ, कसले के ल्याउँछ, बर्जेङकाले हाम्रा खेत बाँझै छन् भन् त खेत बाँझै भए गर न, किन साउदी कतार गइरहेछौ, गोरु पाल, किन अर्काको भर पर्छौ, ले न एक बोरा चामलले भन्दा किन हिँड्छौ?
गोरु पाल जोत खेती लाऊ हो, त्यो त कुलो
सानो त ती हुन् नि, हामी दिले पनि किन सानो हो, आफ्नो भकर यहाँ छ।
अनि खेतमा कुलो खन्ने, बारीमा कुलो खन्ने, खेती लाउने, बाँझो जोत्ने, फाँड्ने, आगो लाउने, सर्लक्क पार्ने होइन, चट्ट ड्याङहरू उठाउने, आलिकानलाई मिलाउने, टक्क खेती लगाएर बिउ लाएर लाएपछि जे पनि फल्छ नि।
दियो नि फल्छ गयो
मजाले भकारी राम्रो बनाएर भकारी ल्याएर राखेपछि सन्चै यसरी भिडियो बनाएर गफहरू खान पाइन्छ।
पाइन्छ। यहाँ नेपालमा मैले के देखेँ भने राम्रो कपडा लाएर हिँड्ने भने देखाउन हिँडेको भन्छन्, दिनभरि तास खेल्ने हो भने कति दिन पुग्छ भन्छन्, अनि अल्कोहल खाने हो भने हेर यो अल्कोहल खाएर हिँडेको भन्छन् फेरि तिनै मान्छेले।
भन्छन्
अनि अलिकति पुरानो कपडा लाउने भने ए मोर्दा के लिएर जाने होला, हेर त त्यो कपडा लगाएको फेरि तिनैले भन्ने।
भन्छन् भन्छन् भन्छन्
कसै गरेर सुख छैन भाइ, अर्काले के भन्छ र कसो भन्छ त्योसँग मलाई मतलब छैन।
छैन। हस् दाइ, हुन्छ दाइ, धन्यवाद।
हस् धन्यवाद,
एकदम मिठो गफ हान्नुहुन्छ, यही सुन्न फेरि मान्छे मन पराउँछन्।
हस् धन्यवाद।
हस्।